एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। चीन भ्रमणमा जानुभन्दा पहिले चिनिया पक्षले केपी शर्मा ओलीसँग कुरा गर्दा रवि लामिछानेको बारेमा चासो राखेको खबर आएको छ। रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा जाने भन्ने कुरा सुनियो, के हो खास कुरा भनेर सी जिनपिङले नै चासो राखेको भन्ने खबर आएको छ। अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पार्टी पंक्तिलाई दिएका छन् कारागारबाट यस्तो सन्देश डीपी अर्याल मार्फत, यसको पनि जानकारी दिनेछौँ। खुलिरहेको छ राजसभा। त्यसबेला माओवादीले पनि राधाकृष्ण मैनालीहरूलाई स्पेस दिएको थियो, अहिले राजसभामा पनि प्रवेश गर्नेको लहर नै चलेको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राजसभाले बाजी मार्ने पक्का भएपछि काङ्ग्रेस एमाले डराएका छन्। यी र यस्तै विषयको सेरोफेरो लिएर तपाईहरु समक्ष आज उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रियकरण हुने सम्भावना निकै प्रबल बनेपछि अब मित्र राष्ट्रहरूले पनि रविको मुद्दामा चासो राख्न थालेका छन्। राष्ट्रपति सी जिनपिङले केपी शर्मा ओलीलाई चीन भ्रमणको निम्ता दिएका छन् भने रवि लामिछानेको बारेमा पनि उनले चासो राखेको खबर आएको छ। रवि लामिछानेको बारेको मुद्दा के हो, अन्तर्राष्ट्रिय अदालतसम्म जान्छ भन्ने आइरहेको छ कुरा के हो भनेर उनले रवि लामिछानेको बारेमा जिज्ञासा राखेको खबर प्राप्त भएको छ। रवि लामिछानेलाई यदि अन्याय भएको छ भने त्यसरी अन्याय नगर्न उनले अनुरोध गरेको भन्ने खबर प्राप्त भएको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले डीपी अर्याल मार्फत कारागारबाट यस्तो सन्देश पठाएका छन्। तपाईहरु नचुक्नुहोस्, आफ्नो जिम्मेवारी सम्हाल्नुहोस् भनेर यसरी सन्देश पठाएका छौँ। त्यो सन्देश तपाईहरुलाई हामी सुनाउन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछानेले संविधान र कानुनलाई टेकेर नै बिगो बुझाएर छान्न अदालतमा निवेदन दिएको विषयलाई हस्ताक्षर अभियानसँग जोड्न नमिल्ने दावी गरेका छन्। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन पुगेका अर्यालले रूपन्देही कारागारमा सभापति लामिछानेलाई भेटेपछि सञ्चारकर्मीसँग पार्टी सभापति माथि सरकारले प्रतिशोध राखेको हो भनेर जनताले अभिमतमा हस्ताक्षर अभियान प्रकट भइरहेको बताएका छन्। उनले भने हस्ताक्षर अभियान र अदालतमा बिगो बुझाएर धरोटीबाटै मुद्दा लड्न पाऊँ भनेर दिने निवेदन फरक कुरा भएको उनले बताएका छन्। उहाँले संविधान र कानुनको धारामा टेकेर जानुभएको हो, त्यसैले हस्ताक्षर अभियानसँग जोड्न मिल्दैन। हस्ताक्षर अभियानले उहाँ छुट्नुहुन्छ भनेर चलाएको होइन, यो पार्टीले चलाएको अभियान हो। रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको छ, राखेको छ भनेर जनताले अभिमत प्रकट गर्नुभएको उनले बताएका छन्। उनले सभापति लामिछानेले आफूलाई आफ्नो जिम्मेवारीबाट नचुकी पार्टी र जनअपेक्षा अनुसार काम गर्न सुझाव दिएको पनि बताएका छन्। उनले भने रूपन्देही 3 मा हामीले समानुपातिकमा 14,000 मत ल्याएका थियौँ, त्यसैले उहाँले तपाईँहरू जिम्मेवार भएर लाग्नुहोस्, मैले भित्रबाट दिने सल्लाह र सुझाव दिइहाल्छु। हाम्रो स्थापित राजनीतिक दल हो, 3 वर्ष पुरा गरिसकेका छौँ, त्यसैले तपाईँहरू आफ्नो काममा नचुक्नुहोस्, नभुल्नुहोस् र नथाक्नुहोस् भन्नुभएको छ। हामी जनतामा जाने हो, जनताको मतबाट प्रमाणित हुन चाहन्छौँ। हामी सही छौँ या गलत जनतालाई छाड्छौँ। हामी सही बाटोमा हिँडेको भएकाले जनताले साथ दिने र साथ पाउने भन्ने आशा र अपेक्षा राखेको उनले बताएका छन्। उनले गृहमन्त्रीले पनि सार्वजनिक रूपमा बोलिसकेकाले सभापति रवि लामिछाने अब चाँडै अड्डासार हुने पनि विश्वास व्यक्त गरेका छन्। रवि लामिछाने चाँडै अड्डासार भएर काठमाडौँ जाने पनि उनले खुलासा गरेका छन्। रवि लामिछानेलाई ज्यादती गरेको, रवि लामिछानेमाथि प्रतिशोध साधिएको विषय अहिले यत्र तत्र सर्वत्र रूपमा विरोध भइराखेको छ। हस्ताक्षर अभियान मार्फत र अन्य विविध कार्यक्रम मार्फत रवि लामिछानेको पक्षमा जनलहर दिन प्रतिदिन बढ्दै गइराखेको छ। त्यसैगरी नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई गाली गरी घन्टी ब्याज लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा प्रवेश गर्नेको लहरको सुरुवातकी चरण अहिले देखिएको छ। र सशस्त्रका दुई पूर्व डीआईजी राष्ट्रमा प्रवेश गरे। महिनाको अन्तिम बिहिबार पारेर राष्ट्रपाले केही मानिसलाई पार्टीमा प्रवेश गराएको छ। उक्त दिन राष्ट्रपाले केन्द्रीय कार्यालय काठमाडौँमा पत्रकार सम्मेलन गरी धारणा सार्वजनिक गर्दै आएको छ। सोही मेसो मिलाएर सशस्त्र प्रहरी बलका दुईजना पूर्व डीआईजी र एकजना पूर्व एसएसपीलाई कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेका उपसभापति डीपी अर्यालले पार्टीमा प्रवेश गराएका छन्। राष्ट्रपाल प्रवेश गर्ने पूर्व डीआईजी विदुर खड्का र दुर्गा भट्टराई तथा पूर्व एसएसपीमा विश्वेश्वर थापा छन्। उनीहरू केन्द्रीय कार्यालय वनस्थलीमा कार्यवाहक सभापति अर्यालको हातबाट औपचारिक रूपमा पार्टीमा प्रवेश गरेका छन्। राष्ट्रपा प्रवेश गरेका पूर्व आईजी खड्का सशस्त्रमा नेपाली सेनाबाट स्थानान्तरण भई आएका थिए। उनी सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको कार्यकालमै बलको केन्द्रीय प्रवक्ता समेत बनेका थिए। दुर्गा भट्टराई र विश्वेश्वर थापा नेपाल प्रहरीबाट सशस्त्रमा स्थानान्तरण भई आएका थिए। भट्टराई नम्बर 6 को बाहिनी कार्यालयको बाहिनीपति रहेको बेला 30 वर्षे सेवा अवधिका कारणले अनिवार्य अवकाशमा गएका थिए। यता नेपाली कांग्रेस सम्बुद्ध ट्रेड युनियनका उपाध्यक्ष ललित बहादुर श्रेष्ठलाई पनि रासपामा स्वागत गरिएको छ। श्रेष्ठ बिहिबार रासपा प्रवेश गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। उनका अनुसार नेपाली सेनाका पूर्व कर्नेल पद्मुम पौडेल पनि रासपामा प्रवेश गर्नुभएको छ। यस्तै अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर तथा रेयुकाई नेपालका पूर्व अध्यक्ष शोभा जोशी पनि रासपामा प्रवेश गरेका छन्। रासपा यस हिसाबले फुलिरहेको छ, फलिरहेको छ। यो ठ्याक्कै 2064 मा संविधान सभा निर्वाचन अघि माओवादीमा प्रवेश गर्ने एकीकरण हुने क्रमको निरन्तरता जस्तो र लहर जस्तो देखिएको छ। त्योभन्दा पनि पृथक र ठूलो लहर देखिएको छ। त्यति बेला राजतन्त्र ढलेपछि राजाका पालामा मन्त्री भएका राधाकृष्ण मैनालीदेखि पारस शाहका पछाडि लागेका युवाहरू पनि माओवादीमा स्पेसमा आएका थिए, माओवादीमा प्रवेश गरेका थिए। मैनाली लगायतका पूर्व राजावादी लगायत नेता व्यवस्थापनका लागि माओवादीले छुट्टै मोर्चा तय गरेको थियो भने युवा व्यवस्थापनका लागि अर्धसैनिक बल मानिने यौन कम्युनिस्ट लिङ्क वाइसिएललाई चलायमान बनाएको थियो। यति मात्र नभएर माओवादीले पनि त्यति बेला नेपाली सेनाका पूर्व उपरथी कुमार फुदुङ सुनसरी 2 मा उम्मेद्वार बनाएका थिए, तर एमालेको धर्म भूषालसँग उनी पराजित भएका थिए। पछिल्लो चरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा गृहमन्त्री रहेको बेलामा नेपाल प्रहरीका आईजी बनेका रविन्द्र प्रताप शाहलाई पनि माओवादी सांसद नै बनाएको थियो समानुपातिक कोटामा। यही क्रमको निरन्तरता जस्तै देखिने गरी पहिले राजसभामा आकर्षण बढेको र प्रवेश गर्ने क्रम चलिरहेको छ। यो पनि निरन्तर चलिरहेको छ। राजसभाले 32 लाख भन्दा बढी हस्ताक्षर संकलन गरेको दावी गरिरहेको छ भने दिनमै 10 देखि 12 हजार पार्टी प्रवेशको अहिले डाटा निकालिरहेको जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रमा प्रवेश गर्ने लहर चलेपछि कांग्रेस र एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई गाली गर्ने र उनी विरुद्ध खनिने गरेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले अब उपनिर्वाचनलाई ठूलो महत्वको साथ रूपन्देहीमा कार्यक्रम गरिरहेको छ। राजसभाले रूपन्देहीको भैरवामा कार्यक्रम गरिरहेको छ भने लुम्बिनी प्रदेश स्तरीय 2 दिने प्रशिक्षण सुरु गरेको छ। विभिन्न नेता कार्यकर्ता त्यहाँ पुग्नु भएको छ। 30 साउनमा बुटोल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले रूपन्देहीको भैरवामा लुम्बिनी प्रदेश स्तरीय 2 दिने प्रशिक्षण सुरु गरेको छ। पार्टीको लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा शुक्रबार र शनिबार चल्ने यो प्रशिक्षणलाई रूपन्देही 3 मा हुन गइरहेको उपनिर्वाचनसँग समेत जोडेर हेरिएको छ। प्रशिक्षणमा प्रदेशका पूर्व रुकुम बाहेक 11 जिल्लाका जिल्ला समिति, क्षेत्रीय समिति, पालिका समिति, प्रदेश समिति र प्रदेश विभागका पदाधिकारी र सदस्य गरी 300 जना भन्दा बढीको सहभागिता रहेको जानकारी हामीलाई प्राप्त भएको छ। उता प्रशिक्षणको पार्टी कार्यवाहक सभापति डीपी अर्यालले उद्घाटन गरेका छन्। उद्घाटन गर्दै अर्यालले प्रदेशको 109वटी पालिकादेखि वडादेखि टोलसम्म संगठन विस्तार र प्रशिक्षण चलाउन निर्देशन समेत दिएका छन्। प्रशिक्षणमा अर्यालसँगै उपसभापति सोडिम वाग्ले, महामन्त्री कर्वेन्द्र बुर्लाकोटी, केन्द्रीय परीक्षण विभाग प्रमुख तथा सहमन्त्री विपिन कुमार आचार्य, प्रवक्ता मनिष झा, पूर्व मन्त्री सुमना श्रेष्ठ र केन्द्रीय सदस्य तोसीमा कार्की, कान्ति शिखा धिताल लगायतले पार्टी सबलीकरण, रूपन्देही 3 को उपनिर्वाचन लगायतको विषयमा प्रशिक्षण दिने जानकारी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको घन्टी पार्टीमा प्रवेश गर्नेको लहर चलेपछि राजसभा अहिले उत्साहित मात्र बनेको छैन, एकदमै फुर्तीका साथ अगाडि बढिरहेको छ। प्रशिक्षण उद्घाटन अघि पत्रकारसँग कुराकानी गर्दै पार्टी महामन्त्री कर्वेन्द्र बुर्लाकोटीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू बोल्ने मञ्चको दुरुपयोग गरेको टिप्पणी पनि गरेका छन्। बिहिबार संसदमा आफ्नो पार्टीका नेतालाई लक्षित गरिदिएको अभिव्यक्तिप्रति इङ्गित गर्दै बुर्लाकोटीले मुलुकमा सुशासन कायम गर्न समय खर्चिनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षको आलोचनामा आफू बोल्ने मञ्चको दुरुपयोग गरेको आरोप लगाए। प्रधानमन्त्रीले सुशासन कायम गर्न समय खर्चनु पर्ने हो, तर विडम्बना संसद बैठकसहित उहाँ बोल्ने मञ्चहरूमा विपक्षीको आलोचना मात्रै दुरुपयोग भइरहेको छ। बुर्लाकोटीले भने प्रधानमन्त्री संसदमा बोल्दा कोरम नपुगेको बारे पत्रकारले प्रश्न गर्दा एमालेका सांसदले मिडियामा समाचार बनोस् भनेर कोरम नपुगेको भनेर नालायक जवाब दिनुभएको जानकारी आएको छ। महामन्त्री बुर्लाकोटीले रूपन्देही 3 को उपनिर्वाचनमा स्वतन्त्र र वैकल्पिक शक्तिहरूसँग सहकार्य हुने पनि दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले स्वतन्त्र र वैकल्पिक शक्तिहरूसँग सहकार्य गरेर निर्वाचनमा अगाडि बढ्ने निर्णय नै गरेको जानकारी आएको छ। उता बालेन शाहका पनि दुईवटा उम्मेद्वारले उम्मेदवारी दिने भएपछि बालेन शाहले कसलाई समर्थन गर्लान् र को अगाडि आउला भन्ने चासोको विषय बनेको छ। बालेन शाहका समर्थक रहेका दुईजनाले उम्मेदवारी दिने गरी तयारी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको निधनपछि रिक्त रहेको रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको मिति नजिकैले गर्दा राजनीतिक सरगर्मी वात्तै बढेर गएको देखिएको छ। प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएको यस निर्वाचन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नाम जोडिएपछि चुनावी माहौल थप तरङ्गित बनेको छ। मेयर शाहका सल्लाहकारहरूले उम्मेदवारीमा चासो देखाएपछि बालेनको समर्थन कसलाई भन्ने विषयले रूपन्देहीको राजनीतिमा नयाँ बहस सिर्जना भएको जनाइएको छ। मेयर बालेन शाहका खाद्य सल्लाहकार समेत रहेका सन्तोष गिरीले आफ्नो उम्मेद्वार हुने यसअघि नै बताइसकेका छन्, उनले अगाडि बढेको दावी गरिसकेका छन्। त्यस्तै रातो पार्टीसँग उनले भने, म आफै स्वतन्त्र उम्मेद्वार भएको हुनाले कुनै दल र संगठनको आधिकारिक समर्थन हुने कुरा भएन, तर मेयर साहबको सद्भाव सल्लाहकार सरसल्लाह भएर अगाडि बढेको उनले दावी गरेका छन्। त्यस्तै अर्याल पनि मैदानमा उत्रिने तयारी गरेका छन्। मेयर बालेनका कानुनी सल्लाहकारको रूपमा काम गरेका चर्चित कानुन व्यवसायी ओम प्रकाश अर्याल पनि रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने तयारी गरेका छन्। तर बालेन शाहको सचिवालयले भने कसैले पनि औपचारिक रूपमा उम्मेद्वार बन्नको लागि समर्थन गरेको या कुरा भएको भन्ने कुरा पुष्टि नभएको जानकारी दिएको छ। तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा सभ्य भाषामा लेखिदिन अनुरोध गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको बारेमा देशका मात्र नभएर विदेशका प्रधानमन्त्री, मन्त्री, राष्ट्रपतिहरूले समेत चासो राख्न थालेका छन्। यो सकारात्मक विषय हो। अन्तर्राष्ट्रिय अदालतसम्म रवि लामिछानेको मुद्दा पुगे के कसो होला त्यसको बारेमा हामी तपाईँहरू समक्ष विस्तृत जानकारी लिएर आउनेछौँ। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।